यो कार्यपत्र प्रस्तुत अलिकति हामी खास गरी आजको कार्यक्रमलाई अलिकति समयको सीमाभित्र पनि बाँधौँ भन्ने उद्देश्यले कार्यपत्र प्रस्तुताहरूलाई हामीले 10 मिनटको समय दिएका छौँ र टिप्पणीकर्तालाई, र त्यो 10 मिनटको समयमा यो कार्यपत्रमाथि आफ्नो सारगर्भित टिप्पणीहरू राखिदिनु हुन म कार्यपत्र टिप्पणीकर्ताहरूलाई अनुरोध गर्छु र पहिला सर्जन गौतमलाई म कार्यपत्रमाथि टिप्पणी गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्थानोचित सम्बोधन व्यक्त गर्दै म सिधै यो कार्यपत्रमा प्रवेश गर्छु। टाइम एकदम कम भएको हुनाले। अक्टोबर क्रान्ति सम्पन्न भएको 100 वर्ष पुगेको 1917 अक्टोबर 25 मा अक्टोबर क्रान्ति रुसमा लेनिनको नेतृत्वमा सम्पन्न भएको थियो। यो अक्टोबर क्रान्तिलाई सन्दर्भबिन्दु मान्दै विश्व समाजवादी आन्दोलनको समीक्षा गर्नुपर्छ भन्ने बारेमा हामीसँग अनौपचारिक छलफल भएको थियो। कार्यपत्र प्रस्तुताले अक्टोबर क्रान्तिसँग विश्व समाजवादी आन्दोलन होइन, नेपाल कम्युनिस्ट आन्दोलनलाई जोडेर विषयवस्तुलाई अलिकति साँघुरो गराइदिनु भएको छ र पनि उहाँले अक्टोबर क्रान्तिको महत्त्वदेखि अहिले नेपाल कम्युनिस्ट आन्दोलनसम्म आउँदाखेरि त्यसको बारेमा सारगर्भित ढङ्गले कुराहरू राख्नुभएको छ, छोटो कार्यपत्रमा समेट्नु भएको छ। यस कार्यपत्रको बारेमा मैले देखेका केही कुराहरू यहाँ टिप्पणी गर्छु। प्रमोद धितालजीले भूमिकामा अक्टोबर क्रान्तिको महत्त्व छ र यसको आलोचनात्मक विवेचना आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यसमा म सहमति राख्छु। अक्टोबर क्रान्तिले स्थापना गरेको समाजवादी आन्दोलन आज पतन भएको छ, तथापि त्यो क्रान्तिको ठुलो महत्त्व छ। पेरिस कम्युनको असफलता पछाडि मार्क्सले पेरिस कम्युन नामक रचना लेखेर पेरिस कम्युनको सिंहावलोकन गरेको कुरा यहाँनिर स्मरणीय छ। त्यसकारण अक्टोबर क्रान्तिले जुन समाजवादको निर्माण गर्यो, जुन अनुभव मानव जातिलाई प्रदान गर्यो, त्यसको समीक्षा गर्ने कुराले नयाँ समाजवादी आन्दोलनको आधार तयार गर्नका लागि हामीलाई ग्राउन्ड दिन्छ। अक्टोबर क्रान्तिको सबभन्दा ठुलो महत्त्व के छ भने फ्रान्सेली क्रान्तिको पूर्वार्धमा रुसोले कन्ट्याक्ट सोसल नामक एउटा पुस्तक लेखेर जुन बुर्जुवा समानताको पक्षमा वकालत गरेका थिए, पछि कार्ल मार्क्सले वास्तविक आर्थिक नियममा आधारित समानता, जसलाई वैज्ञानिक समाजवाद भनेर भनियो, त्यसको जुन व्याख्या कार्ल मार्क्सद्वारा भएको थियो त्यसलाई व्यवहारमा उतार्ने काम लेनिनको नेतृत्वमा भएको समाजवादी क्रान्तिले गरेको थियो। 1905 देखि 1917 सम्म विभिन्न प्रकारका क्रान्ति भए। त्यसमा लेनिनले मेन्सेभिकहरूलाई क्रान्तिकारी समाजवादी भन्ने एउटा निम्न पुँजीवादीहरूको दल थियो, त्यसलाई समेत साथमा लिएर फेब्रुअरीमा एउटा क्रान्ति गरे जसले जारशाहीको सत्तालाई उल्टाउने काम गर्यो। तर तत्कालै त्यो क्रान्ति सामन्तवाद र पुँजीवादका सेवकहरूको हातमा गएको, त्यो अस्थायी क्रान्तिकारी सरकारको नेतृत्व त्यसको हातमा गएको महसुस गरेर अप्रिल महिनामा लेनिनले एउटा थेसिस लेख्नुभयो र उहाँले समाजवादी क्रान्तिको आधार बनाउनुभयो, जसलाई टेकेर 1917 अक्टोबरमा यो समाजवादी क्रान्ति सम्पन्न भयो। समाजवादी क्रान्ति सम्पन्न भइसकेपछि जस्तो कि कार्यपत्र प्रस्तुताले भन्नुभएको छ, त्यसले विभिन्न कामहरू गर्यो। सांस्कृतिक तथा साहित्यिक तथा सांस्कृतिक जागरण ल्यायो, स्वास्थ्य, शिक्षा र लैङ्गिक समानताको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्यो र त्यसरी त्यसले धेरै हदसम्म परिवर्तन ल्यायो। र उहाँले के भन्नुभएको छ भने रुसमा समाजवादी अर्थव्यवस्थाको निर्माण गर्यो भनेर भन्नुभएको छ। लेनिनले समाजवादी व्यवस्थाको एउटा कार्यक्रम रुसमा समाजवादी क्रान्ति भएको दोस्रो वर्षगाँठको खेती र ठुला उद्योगको स्थापनाको कुरोलाई अगाडि बढाइयो। 1940 इस्वी सम्वतमा सामूहिक फार्मबाट रसियाको टोटल उत्पादनको, कृषि उत्पादनको 87% उत्पादन सामूहिक खेतीको माथि चर्चा गर्ने क्रममा के भन्नुभएको छ भने पुँजीवादी उत्पादन सम्बन्ध, जस्तो कि उहाँले प्रुन्दोलाई एउटा उत्तर दिनुभएको छ दर्शनको दरिद्रता भन्ने पुस्तकमा, त्यसमा पनि उहाँले भन्नुभएको छ उत्पादन सम्बन्धले सामाजिक सम्बन्ध बनाउँछ। जस बेलासम्म हामी चर्खा चलाउँछौँ सामन्तवादी प्रणाली हुन्छ, बाष्प इन्जिन जुन बेला चलाउँछौँ पुँजीवादी उत्पादन प्रणाली हुन्छ। पुँजीवादले एक हदसम्म उत्पादन गरिसकेपछि, विपुल उत्पादन गरिसकेपछि मात्रै त्यसलाई समाजवादमा लागू लैजान सकिन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। र त्यो दुईटा जुन पञ्चवर्षीय योजना स्टालिनको नेतृत्वमा लागू भयो त्यसले चाहिँ पुँजीवादको स्थापना गर्यो छिटछिटो। रसियामा व्यापक उत्पादन भयो, त्यो अमेरिकालाई टक्कर दिन सक्ने किसिमको विकास भयो। त्यसै बेला जर्मनीमा हिटलरको नेतृत्वको जुन पार्टी आयो त्यसले रसियालाई शस्त्र अस्त्रमा ध्यान दिनुपर्ने आवश्यकता महसुस भयो। समाजवाद राम्रोसँग लागू गर्न सकिएको थिएन, तर साम्राज्यवादी युद्धको चपेटामा रसिया आइसकेपछि स्टालिनले प्रशस्त मात्रामा कोइला र फलामको उत्पादनलाई जोड दिने र हतियारलाई अगाडि बढाउने कुरा उहाँले चाहिँ सार्नुभयो। त्यसले गर्दाखेरि के भयो भने रसियामा पुँजीवादबाट समाजवादतर्फ जाने जुन चाहिँ एउटा बाटो थियो त्यसको सट्टामा पुँजीवाद सामाजिक साम्राज्यवादमा परिणत हुने बाटोतिर गयो। र खुर्सेवको नेतृत्वमा, खुर्सेव जो कि यो स्टालिनग्रादको रक्षाको निमित्त जर्मनीसँगको युद्धमा सहभागी रहेका व्यक्ति हुन्, स्टालिनका सबैभन्दा निकट सल्लाहकार उनी मानिन्थे, उनको नेतृत्वमा त्यहाँ पुँजीवादमा जाने शान्तिपूर्ण सङ्क्रमणको आधार तयार गरियो। यसरी शस्त्र अस्त्रमा जोड दिने क्रमले पुँजी त्यति समाजवादको त्यति राम्रो विकास नभइकन रसिया फेरि सामाजिक साम्राज्यवादतिर र प्रतिक्रान्तितिर फैलियो। त्यसकारण समाजवादी अर्थव्यवस्थाको त्यति राम्रोसँग निर्माण भयो भन्ने कुरा गलत हो। त्यसमा प्रकृतिको दोहन गरेर सम्पन्नता प्राप्त गर्ने अमेरिकन मोडल अपनाइएको थियो र मार्क्सले भने जस्तो पुँजीवादको एक स्तरसम्म विकास नभइकन एकैपटक समाजवाद लागू गर्न सकिने कुरा पनि थिएन। चीनको अनुभवले पनि त्यो कुरा भन्यो। देङ सियाओपिङले माओ सेतुङले समाजवादतिर लैजान थालेको चीनलाई फेरि पुँजीवादमा फर्काउनु पर्यो। पुँजीवादको एक स्तरको विकास नभइकन हामीले चाहिँ के को वितरण गर्ने त? समाजवाद मुख्य रूपमा एउटा वितरणमा आधारित आर्थिक प्रणाली हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा पुँजीवादको स्थापना गर्ने र क्रमशः त्यसलाई समाजवादमा लैजाने कुरा नै सही रणनीति हुन्थ्यो। त्यहाँ रणनीतिमा अलिकति भुल भयो। देङ सियाओपिङले चीनलाई पुनः पुँजीवादमा फर्काएर चीनमा चाहिँ उनको नारै थियो, पहिले केहीलाई धनी बन्न देऊ, पहिला केहीलाई धनी बन्न देऊ भन्नुको अर्थ पुँजीवादको असमान विकासको चरित्रलाई स्वीकार गर्ने कुरा हो। चीनमा अहिले पनि पूर्ण समानता आएको छैन। अहिले भर्खरै सी जिनपिङले जुन चाहिँ एउटा समाजवादी निर्माणको चाहिँ कुरो गरेका छन्, अब मात्रै चीनमा समाजवाद निर्माण गर्न सम्भव होला, किनभने पुँजीवादको एउटा व्यापक विकास चीनमा भइसकेको छ, उद्योग धन्दा कल कारखानाको। त्यस्तो अवस्थामा वितरण प्रणालीलाई उनीहरूले विकास गर्न सक्छन्। पछिल्लो केही वर्षहरूमा चीनले 70 करोडको आसपासमा मान्छेहरूलाई यो गरिबीको रेखामुनि बाहिर निकाल्न सफल भएको छ। यो कुराले गर्दाखेरि एक स्तरसम्म पुँजीवादको विकास गर्नुपर्ने कुरा र मार्क्सले पुँजीवादले मानव सभ्यताको विकासमा एउटा विकासको एउटा चरणमा प्रगतिशील भूमिका निर्वाह गर्ने कुरा जुन भनेका छन् त्यसलाई चाहिँ रसियामा अलिकति ख्याल पुर्याउन सकिएन भन्ने मलाई लाग्छ। अर्कोतिर कार्यपत्र प्रस्तोताले सर्वहारा अधिनायकत्वको प्रयोगमा भएको कमजोरी, प्रतिक्रान्तिको जुन कारण दिनुभएको छ त्यसमा सर्वहारा अधिनायकत्वको कमजोरीलाई प्रमुख रूपमा अगाडि सार्नुभएको छ प्रतिक्रान्तिको सन्दर्भमा। त्यसमा उहाँले एउटा के भन्नुभएको छ भने प्रतिक्रान्तिको सन्दर्भमा वस्तुगत कारण जस्तै वर्गहरू विद्यमान हुनु, समाजवादमा पनि वर्गहरू विद्यमान हुन्छ, पुँजीपति वर्ग अन्तर्राष्ट्रिय वर्ग भएकोले त्यसले समर्थन पाउनु, उनीहरूसँग शासनको अनुभव हुनु आदि कारणले प्रतिक्रान्ति भयो भन्ने वस्तुगत कुरा। र यो कुरा लेनिनले सर्वहारा वर्गको अधिनायकत्वको युगको अर्थनीति तथा राजनीति नामक लेखमा पनि उल्लेख गरेको कुरा हो। आत्मगत कारणमा उहाँले त्यहाँको वैचारिक सांस्कृतिक स्तर एकदमै न्यून हुनु जुन कुरो उठाउनु भएको छ कार्यपत्र प्रस्तावले, यो कुरा आधारभूत रूपले सही छ। र उहाँले सर्वहारा वर्गको अधिनायकत्व लागू गर्ने प्रक्रियामा देखिएका कमी कमजोरी जिम्मेवार छन् भन्नुभएको छ। त्यसै प्यारामा अलि तल उहाँले सर्वहारा जनवादको अभ्यास गर्नुपर्ने कुरामा पनि जोड दिनुभएको छ। तर निष्कर्षमा जाँदाखेरि फेरि उहाँले सर्वहारा अधिनायकत्वको कुरामा विशेष जोड दिनुभएको छ। यसरी सर्वहारा वर्गको अधिनायकत्व लागू नगर्नुको कारणले नै रसियामा प्रतिक्रान्ति भयो भन्ने कुरामा उहाँको जोड देखिन्छ। अब यसलाई हामीले द्वन्द्ववादी ढङ्गले बुझ्नुपर्ने हुन्छ। यदि अधिनायकत्व कमजोर भएको भने त्यहाँ सर्वहारा जनवाद पनि कमजोर भएको हुनुपर्छ। सर्वहारा जनवाद र अधिनायकत्वको बिचमा द्वन्द्वात्मक सम्बन्ध हुन्छ। अधिनायकत्व कमजोर भएको खण्डमा जनवाद पनि कमजोर हुन्छ, जनवाद कमजोर भएको खण्डमा अधिनायकत्व पनि कमजोर हुन्छ। स्टालिनले 1937 मा 13 जना नेतालाई मृत्युदण्ड पनि दिएका हुन्, स्टालिनको मृत्युको षड्यन्त्र गरेको भनेर दमन गरिएको, अधिनायकत्व लागू गरिएको। अधिनायकत्व भनेको के हो? अधिनायकत्व भनेको राज्यले स्वाभाविक ढङ्गले अर्को वर्गलाई दमन गर्ने कुरा हो। सर्वहारा वर्गहरू सत्तामा गइसकेको हुनाले पुँजीपतिहरूमाथि उनीहरूले सत्ताको प्रयोग गरेर दमन गर्नुपर्छ भन्नु नै सर्वहारा वर्गको अधिनायकत्व हो। तर मान्छे 13 जना नेताहरूलाई स्टालिनले मारे, आफ्नो प्रतिस्पर्धामा आउन सक्ने ठानिएका अन्य धेरै मान्छेहरूमाथि दमन गरियो, कयौँ जेलमा परे, तर पनि प्रतिक्रान्ति त रुकेन। प्रतिक्रान्ति कोबाट भयो? स्टालिनको सबभन्दा नजिकको सल्लाहकार मानिएको खुर्सेवबाट सुरु भयो विश्व पार्टी काङ्ग्रेस।
त्यसकारणले जनवादको प्रयोगमा पनि कमजोरी भएको छ। जनवादको प्रयोगको सन्दर्भमा भएको कमजोरी के हो भने पार्टीभित्र जनवादी केन्द्रीयताको अभ्यास सही ढङ्गले हुन सकेन। कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले जे कुरा भन्यो जनताले सबै मान्नुपर्ने, जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप त्यहाँ हुन सकेन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रताको अधिकार दिएको थियो, व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न सकिएन, त्यो व्यवहारमा कुण्ठित भयो। र लेनिनले सर्वहारा वर्गको अधिनायकत्वको औजारको रूपमा प्रस्तुत गरेको सर्वहारा श्रमजीवी जनता, जो मजदुर किसान र सेनाका प्रतिनिधिहरूले जुन थिए, बाट निर्वाचित जनप्रतिनिधि जनता सोभियत क्रमशः कठपुतली सोभियतमा परिणत भयो। त्यसले गर्दा श्रमजीवी जनता राज्य सञ्चालनमा प्रत्यक्ष रूपले सहभागी हुन पाएन र कम्युनिस्टमा सर्वेसर्वा बनेका गलत तत्त्वले फाइदा उठाए। त्यसकारण जनवादको प्रयोगमा कमजोरी भएको कारणले अधिनायकत्वको प्रयोगमा कमजोरी भयो। अधिनायकत्व लागू गरिएको भए पनि, मान्छे मारिएको भए पनि ती प्रतिक्रान्तिका जुन एजेन्टहरू हुन्, पुँजीवादका जुन एजेन्ट हुन्, त्यो माथि चाहिँ कारवाही भएन, त्यो माथि आक्रमण भएन, त्यो टार्गेट अन्यत्रै लाग्यो जस्तो यसमा देखिन्छ। र यस सन्दर्भमा अब नेपालको समाजवादी आन्दोलनको वर्तमान अवस्थाको बारेमा छोटो टिप्पणी गरेर, किनभने टाइम सिद्धिएको हुनाले म यो टिप्पणीबाट बाहिरिन्छु। अहिले विश्वव्यापी रूपमा समाजवादी आन्दोलन सङ्कटग्रस्त अवस्थामा छ। चीनमा सी जिनपिङले समाजवाद निर्माणको कुरो गरेका छन्। पुँजीवादको एक स्तरसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा विकास भएको हुनाले समाजवाद निर्माण गर्न सकिन्छ भन्ने विश्वास त्यहाँ पलाएको छ। त्यसलाई छोडेर अन्य देशहरूमा समाजवादी आन्दोलन र समाजवादी व्यवस्था छैन। तर पनि केही वर्ष अगाडि अमेरिकामा ब्याङ्किङ प्रणाली पुरै ध्वस्त भयो, पुँजीवादी अर्थतन्त्रमा सङ्कट आयो। अमेरिकादेखि ग्रिससम्म फैलिएको आर्थिक मन्दी, त्यसले सिर्जना गरेको बेरोजगारी, फलस्वरूप अमेरिका लगायत पुरै विश्वमा उदय भइरहेको दक्षिणपन्थ, यसले गर्दाखेरि के देखिन्छ भने आज विश्वको राजनीति फेरि गम्भीर परिवर्तन र सङ्कटको बिचबाट अगाडि बढिरहेको छ। विज्ञान र प्रविधिमा भएको परिवर्तन र वित्तीय पुँजीको भूमण्डलीकरणसँगै साम्राज्यवाद सङ्कटको नयाँ चक्रमा फसेको छ। अमेरिका, रुस र चीनको बिचमा देखा परेको बहुध्रुवीय अन्तर्विरोध र साम्राज्यवादले नै जन्माएको साम्राज्यवाद र इस्लामिक आतंकवादी देशको बिचको अन्तर्विरोध आदिले साम्राज्यवाद सङ्कटमा छ भन्ने बुझिन्छ। यसले साम्राज्यवाद आफ्नै वंशानुगत चरित्रका कारण उसले सङ्कटलाई झर्काउन मात्र सक्छ, समाधान गर्न सक्दैन भन्ने कुरा फेरि प्रमाणित भएको छ। समाजवादी आन्दोलनको एउटा आधार, एउटा वस्तुगत आधार खडा भएको छ। तर त्यसको तुलनामा विश्वव्यापी रूपमा नै समाजवादी आन्दोलनको आत्मगत अवस्था एकदमै कमजोर छ। अहिले देशमा यस्तो अभाव, गरिबी, बेरोजगारी, भ्रष्टाचार र जनजीवन अस्तव्यस्त भइरहेको छ। महँगी यति बढेको छ, एक छाक तरकारी किन्नको लागि 500 रुपियाँ बजारमा खर्च हुने स्थिति आइसक्यो। तर कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा पनि आन्दोलन अगाडि बढ्दैन, न जनसङ्घर्षको कार्यक्रम अगाडि बढ्छ, न जनसेवाको कार्यक्रम अगाडि बढ्छ। कुनै बेला नेपाल मरितेलमा 1 रुपियाँ भाउ बढ्दाखेरि पनि आन्दोलन हुने देश थियो। जनजीविकाको मुद्दामा कुनै पनि कम्युनिस्ट पार्टीले आन्दोलन नगरेको दशकौँ हुन थाल्यो। सत्ताको झिनाझिप्टीमा मात्रै यहाँको कम्युनिस्ट आन्दोलन अहिले केन्द्रित भएको छ। यसको कारण भनेको कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामा बुर्जुवा पार्टीका कार्यकर्ताभन्दा पनि कहिलेकाहीँ बढी आत्मकेन्द्रित व्यक्तिवाद र अराजकतावादी उपभोक्तावाद हावी भएको छ। सत्तामा जाने, पैसा कमाउने, यो प्रकारको चिन्तन छ। क्रान्तिकारी भनिएका पार्टीहरूले पनि जनजीविकाको पक्षमा ठोस आन्दोलन गर्न नसकेको धेरै भयो। जसले संसदीय व्यवस्थाको विरोध गर्छन्, संसदीय चुनावी कम्युनिस्ट होइनौँ हामी भन्छौँ, उनीहरूले पनि त्यो क्रान्ति गरेको, आन्दोलन गरेको देखिन्न। नेत्रविक्रम चन्द विप्लवको एउटा क्रान्तिकारी पार्टी बाहिर बसेको छ। प्रत्येक महिनामा एकजना केन्द्रीय सदस्यलाई पार्टीबाट कारवाही गर्नुपर्छ। कारण के हो भन्दाखेरि तस्करहरूसँग चन्दा उठाएर समर्थन गरेको पैसा हेडक्वार्टरसम्म नपुग्नु, बिचमा पनि खाने पैसा। अब सबै कुरामा के छ भने अब यो आत्मकेन्द्रित व्यक्तिवाद र उपभोक्तावाद छ, त्यो सामान त खरिद गर्नु पर्यो, किन्नु पर्यो, त्यसको लागि पैसा कमाउनु पर्यो, तस्करसँग उठाएर हुन्छ कि प्रतिक्रान्तिकारी सरकारमा सामेल भएर हुन्छ कि राप्रपासँग मिसिएर हुन्छ कि काङ्ग्रेससँग मिसिएर हुन्छ कि, वर्गीय पक्षधरताको कुरो हामीले चाहिँ सत्तामा गएर बुनियादी अधिकारको रक्षाको सन्दर्भमा काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नेपालको कम्युनिस्ट आन्दोलनबाट हराइसकेको छ। र यसको समाधान के हो? समाधान फेरि पनि के हो भने समाधान फेरि पनि समाजवादी अक्टोबर क्रान्तिदेखि लिएर चीनको समाजवादी क्रान्तिसम्म, नेपालको कम्युनिस्ट आन्दोलनसम्म सङ्घर्षको रूपमा परिचालित हुन्छ। सर्वहारा वर्गको सत्तामा सर्वहारा वर्गको अधिनायकत्वको रूपमा वर्ग सङ्घर्ष अगाडि बढ्छ, तर त्यो प्रक्रियामा जनवादको पनि ग्यारेन्टी गर्नुपर्छ। त्यसकारणले वर्ग सङ्घर्षकै बिचबाट मानव जातिले ज्ञान प्राप्त गर्ने र नयाँ दिशातर्फ जाने भनेको त उत्पादन सङ्घर्ष, वर्ग सङ्घर्ष र यो प्रकृतिसँगको सङ्घर्षको क्रममै हो। त्यही सङ्घर्षको बिचबाट अगाडि बढ्न सकिन्छ र कार्यपत्र प्रस्तुताले जुन कुराहरू राख्नुभएको छ सान्दर्भिकै छन्। कम समय भएको हुनाले विस्तृत समीक्षा, विस्तृत व्याख्या गर्न यसमा सम्भव भएन। यति भन्दै कार्यपत्र प्रस्तुतालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।